प्रेम हर चिजलाई आवश्यक छ, चाहे मानिस होस् या फेरि जनावर। प्रकृतिलाई पनि प्रेम चाहिन्छ। बाँच्नको लागि कुनै न कुनै प्रकारको प्रेम हुनु आवश्यक हुन्छ। जस्तै बाआमालाई सन्तानप्रतिको प्रेम, सन्तानलाई बाआमाको प्रेम, श्रीमान श्रीमतीको प्रेम, साथीभाइको प्रेम, दाजुभाइ बहिनीको प्रेम, हजुरबुवा नातिनाको प्रेम, केटाकेटीको प्रेम। यी मात्रै नभएर मानिस बाँच्नको लागि थप प्रेम पनि हुन्छन्, जस्तै सपनाको प्रेम, रहरसँगको प्रेम, आवश्यकताको प्रेम, जिम्मेवारीको प्रेम। जो मानिस बाँचिरहेका हुन्छन् उनीहरूसँग यीमध्ये कुनै न कुनै प्रेम जरुर हुन्छन्। या भनौँ प्रेमले नै मानिसहरूलाई बचाइरहेको छ। समयले प्रेम गर्न सिकाउँछ र प्रेमले बाँच्न सिकाउँछ। आजभन्दा करिब 20 वर्ष पहिलेको कुरा हो। डोल्पा जिल्लाको काइँके गाउँपालिकाभित्र काइँ गाउँ भन्ने गाउँमा अनुरागको जन्म भएको थियो। अनुरागको घरमा उसको हजुरबुवा, हजुरआमा, बाबा र आमा बस्नुहुन्थ्यो। अनुरागको हजुरबुवा र आमाको प्रेम विवाह भएको थियो रे। ऊ बेला पनि प्रेम विवाह भन्ने लाग्ला, किन प्रेमले समय खोज्छ र? प्रेम जुनसुकै बखत जहाँ पनि हुन सक्छ। या भनौँ प्रेम हुनको लागि निश्चित समय र ठाउँ चाहिँदैन। करिब 2010 सालतिरको कुरा हो। अनुरागको हजुरबुबा प्रेम र उसको हजुरआमा माया। यति बेला उसको हजुरबुबा र आमा 15 र 25 वर्षको हुनुहुन्थ्यो। हजुरआमाको घरमा 5 छोरी र 2 छोरा हुनुहुन्थ्यो र हजुरबुबाको घरमा 7 छोरी र 5 छोरा हुनुहुन्थ्यो। हजुरबुबाको घरमा जग्गा जमिन प्रशस्त थियो। त्यो बेला प्रशस्त जग्गा जमिन भएको ब्राह्मणलाई जिम्मल भन्ने चलन भएकाले हजुरबुबाको बालाई जिम्मल साहब भनेर बोलाउने गर्थे। अनुरागको हजुरबुबा छोरामध्ये साइलो छोरा, सबैले साइला भनेर बोलाउने गर्थे। हजुरआमाको परिवारमा भने साँझ बिहान छाक ठार्न पनि धौधौ पर्थ्यो। हजुरआमा दिदीबहिनी मध्ये जेठी छोरी। घरमा छोरी छोरी भएपछि आफन्त गाउँले सबैले नराम्रो दृष्टिले हेर्ने या भनौँ हेप्ने प्रवृत्ति थियो। हजुरआमाको घरमा बाले रक्सी खाएर सधैँ आमालाई कुट्ने। त्यति धेरै सन्तान जन्माएको शरीर अझ फेरि कुटपिट कस्तो लाग्थ्यो होला। एउटा सानो भान्सा, दुईवटा कोठा, एउटा कोठामा आमा र छोरीहरू सुत्ने, अर्को कोठामा बा र छोराहरू सुत्ने। खरले छाएको घर थियो। हावा लाग्दा घर नै उडाउँछ कि जस्तो हुने र पानी पर्दा पानी चुहिएर भाँडा थाप्नु पर्ने। हावा लागेको दिन र पानी परेको दिन बाहेक अरू दिन घरमा सबैलाई निन्द्रा लाग्थ्यो। बर्खाको समयमा निदाएको बिरलै देखिन्थ्यो। हुन त त्यो बेला वरिपरि घर त्यस्तै नै थिए। घरमा भैँसी बाख्रा थिए। दुईवटा भैँसी र 20-21वटा बाख्रा थिए। हजुरआमा आफ्नो साथीहरूसँग चोली र धोती लगाएर बाख्रा हेर्न जानुहुन्थ्यो। त्यही बाख्रा हेर्ने समय नै हजुरआमाको सबैभन्दा राम्रो समय हुन्थ्यो रे। साथीहरूसँग नाच्ने, गाउने, भाँडाकुटी खेल्ने। हजुरआमा हेर्दै सुन्दर, अनुहार पनि कस्तो माया लाग्दो, मधुर आवाज, उहाँको हाँसो पनि निकै मिठो थियो। उहाँको नाम पहिला तिलमाया थियो। उनको बानी व्यवहार देखेर उनलाई साथीहरूले माया नाम राखिदिएका।
हजुरआमा प्रकृतिसँग रमाएको देख्दा साथीहरूले प्रकृतिसँग बिहा गर्ने होस् क्या हो भन्दै जिस्काउँथे। खै हजुरआमालाई प्रकृतिसँग किन यसरी प्रेम थियो? एउटा रुखको पात हेरेर उहाँ घन्टौँ बिताउन सक्नुहुन्थ्यो। प्रकृतिको व्याख्या जति गर्दा पनि उहाँ नथाक्ने। एक दिन हजुरआमा साथीहरूसँग लुक्ने खेल खेलिरहनु भएको थियो। साथीहरूले लामो समयसम्म पनि नभेटाएपछि उहाँ गीत गाउँदै रुखलाई हेरिरहनु भएको थियो। लालुपातेको बोटलाई हेर्दै उहाँले गाएको गीत, लालुपाते नुग्यौ भुइँतिर भन्ने गीत सुमधुर स्वरमा गाइरहनु भएको थियो। यो गीत नारायण गोपालले गाउनुभएको गीत हो। नारायण गोपालले गाएका प्राय गीतहरू हजुरआमालाई मन पर्थ्यो। गीत गाइरहेको बेला हजुरआमालाई पछाडि कोही आए जस्तो लाग्यो। सायद साथीहरूले बल्ल भेटाएछन् भन्ने सोचेर आमा शान्त भएर बस्नुभयो। पछाडिबाट केही आवाज आयो, किन गीत गाउन रोक्नु भएको? कस्तो मिठो आवाज रहेछ। खै कसले भन्यो यो हजुरआमाले राम्रोसँग सुन्न पनि नसुनी डराएर दौडनु भयो। उहाँले जुत्ता मात्रै देख्नुभयो। जुत्ता भएपछि कोही पुरुष हो भन्ने सोचेर आमा दौडनु भयो र साथीहरू भएको ठाउँमा जानुभयो। के भयो, किन यसरी दौडिएकी माया? साथीहरू सोध्न थाले। तिमीहरू आयो कि सोचेको कोही पुरुष आया रहेछ, आत्तिएर दौडिएकी। ए ल आइज, खाजा खाउँ। सबैले ल्याएको खाजा एकै ठाउँ राखेर खाजा खाने क्रम सुरु भयो। खाजामा कसैले भुटेका चिउरा, कसैले भटमास, कसैले उसिनेका आलु, कसैले कोदोको रोटी र मही ल्याएका थिए। दोहोरी गाउँदै खाजा खाँदै रमाइलो गरेर हजुरआमाहरू घर निस्कने बेला हुन लागेको थियो। घर जाने बेला सबैका भैँसी बाख्राहरू गनेर लैजाने चलन थियो। यसले गर्दा हराएको छ कि छैन भनेर थाहा हुन्थ्यो। गन्दै जाँदा अरू सबैका सबै रहेछन्, तर हजुरआमा र उहाँको एउटा साथीको दुई दुईवटा बाख्रा त्यहाँ भेटिएनन्। एकैछिन सबै मिलेर खोजे, तर लामो समयसम्म पनि नभेटिएपछि त्यहाँ भएका बाख्रा र भैँसीलाई साथीहरूसँग पठाइदिएर हजुरआमाहरू बाख्रा खोज्न निस्कनुभयो। घाम डुब्न लागेर साँझ हुन थालेको थियो। धेरै बेर खोज्दा पनि बाख्रा कतै भेटिएनन्। बाख्रा नभेटिएको र रात पर्न लागेको कारण हजुरआमाहरू घर फर्कन लाग्नु भएको थियो। यसै क्रममा पछाडिबाट कोही बाख्रा धपाउँदै आएका रहेछन्। पछाडि फर्केर हेर्दा दुईजना पुरुष दौरा सुरुवाल र ढाका टोपी लाएका। मुखमा मग्न मुस्कानका साथ उनीहरूले सोधे, कता जान लाग्नु भएको? रात पर्न पनि आँटिसकेको छ, जङ्गल ठुलो छ, जङ्गली जनावरले आक्रमण गर्न सक्छन्। यसैबीचमा हजुरआमाले भन्नुभयो, बाख्रा हराएर बाख्रा खोज्न हिँडेका। कति यी बाख्रा तपाईँका त होइनन्? बल्ल हजुरआमाहरूको नजर बाख्रामा पर्न गएछ। ए, यिनै पो हुन् त माया? हजुरआमाको साथीले हजुरआमातिर हेर्दै भन्नुभयो। कहाँ भेट्नुभएको तपाईँले? हजुरआमाले सोध्नुभयो। हामीले त हाम्रो त्यो पारी गाउँमा भेटाएको। उता सबैलाई सोध्यौँ, कसैले आफ्नो भनेनन्, पक्कै पनि पल्लो गाउँको हुनुपर्छ भनेर आएका। तपाईँहरू बाटोमै भेट्नुभयो, हामीलाई पल्लो गाउँसम्म पुग्नै परेन। तपाईँहरू सधैँ आउनुहुन्छ? हजुर, सधैँ आउँछौँ। हिँड्नुहोस् न, चिया नास्ता खाएर फर्कनुहोला, घरमा बाआमाले कुरेका होला। हजुरआमाको साथीले भन्नुभयो। पछि आउला नि, आजलाई रात पर्न आँटेको छ, हामी जान्छौँ। फेरि जङ्गली जनावरको आक्रमण पनि हुन्छ। अब जान्छौँ हामी, पछि भेटौँला।
यसरी पछि भेट्ने बाचा गरेर हजुरआमाहरू बाख्रा लिएर हिँड्नुभयो। घरमा पुग्दा हजुरआमा र उहाँको साथीको बाआमाहरू पर्खिएर बसिरहनु भएको रहेछ। ए, आएछन् त यिनीहरू, हामी खोज्न जान आँटेका थियौँ, कहाँ भेटाएको बाख्रा? हजुरआमाको आमाले सोध्नुभयो। हामी जङ्गलतिर पस्न आँटेका थियौँ, पारी गाउँबाट दुईजना पुरुष बाख्रा लिएर आए, त्यसपछि फर्क्यौँ काकी, हजुरआमाको साथीले भन्नुभयो। ए, राम्रो भएछ, खाना खान जाउँ अब हिँड। हातखुट्टा धोएर हजुरआमा र उहाँको साथी खाना खान भान्सातिर बस्नुभयो। हजुरआमाले भाँडा माझ्नुभयो र साथीले मिलेर भाँडा पखालेपछि हातखुट्टा धोएर सुत्न हिँड्नुभयो। सुत्नको लागि ढोका बन्द गरेर बस्ने लाग्दा बल्ल बा आउनुभएछ क्यारे, ढोका ढकढकाउन लाग्नुभयो। आमा कराउँदै ढोका खोल्न लाग्नुभयो। सबैजना सुते र भाले भाँसेसँगै बिहान भयो। हजुरआमा आमालाई सघाउन उठ्नु भएको थियो। उठेर घरको सबै काम सकेपछि आमाले खाना बनाउनु भयो र खाना खाएर हजुरआमाहरू बाख्रा र भैँसी लिएर हिँड्नुभयो र सधैँ जसो आज पनि त्यही ठाउँमा बाख्रा भैँसी लगेर छोडिदिएर हजुरआमाहरू एक ठाउँ बस्नुभएको थियो। टाढाबाट दुईजना पुरुषहरू हिँड्दै हिँड्दै त्यहाँ आउन लागेका थिए। नजिक आएपछि थाहा भयो उनीहरू त हिजो बाख्रा ल्याइदिएका पल्लो गाउँका मान्छेहरू रहेछन्। ए, तपाईँहरू पो कता जान लाग्नु भएको? हजुरआमाको साथीले सोध्नुभयो। हामी यतै आएका। हजुरआमा र उहाँको एउटा साथीलाई मात्र थाहा थियो उनीहरू को हुन्। बाँकी साथीहरू कानेखुसी गर्दै जिस्काउन थाले। धेरै जिस्काउन थालेपछि हजुरआमाको साथीले सम्पूर्ण बेली विस्तार सुनाउनु भयो। त्यसपछि सबैजना शान्त भए। ती दुईजना पुरुषहरूमध्ये एकजनाले हजुरआमालाई हेरिरहेका रहेछन्। कसले देखेछ र जिस्काउन थाले। तपाईँहरू त कसैलाई भेट्न आए जस्तो लाग्यो नि, विचार गर है माया। हजुरआमा रिसाउन थाल्नुभयो। यति भनिसक्दा उसको नाम माया रहेछ भनेर त्यो पुरुषले थाहा पाए। एकअर्काको परिचय गर्दा थाहा भयो ती पुरुषको नाम प्रेमचन्द्र रहेछ र अर्का पुरुषको नाम योगीनाथ। माया प्रेम कस्तो मिलेको भन्दै साथीले अझ जिस्काउन थाले। हजुरआमा रिसाएर पर गएर बस्नुभयो। एकैछिनपछि ती पुरुष प्रेमचन्द्र हजुरआमा भएको ठाउँमा गए र भन्न थाले, तपाईँ त रिसाइहाल्नुभयो, साथीहरूले जिस्काएका मात्र हुन्। हजुरआमा थोरै आँखामाथि उठाएर हेर्नुभयो र साथीहरू भएको ठाउँमा जानुभयो। सबैजना मिलेर रमाइलो गरे र जाने बेला भोलि पनि आउनुहोला है भन्दै साथीहरूले भन्न थाले। हुन्छ आउँछौँ भन्दै उनीहरू आफ्नो बाटो लागे। यसै गरी यो दिन पनि सकियो। अर्को दिन फेरि ती पुरुषहरू त्यहाँ आए। आउँदा खाजामा कोदोको ढिँडो लिएर आएका रहेछन्। हातमा एउटा रातो गुलाबको फुल बोकेका थिए प्रेमचन्द्रले। ओहो, यो कसका लागि प्रेमजी? साथीहरूले जिस्काउन थाले। अरू कसको लागि हुनु, प्रेमले ल्याउने मायाको लागि त हो। हजुरआमा फेरि रिसाएर पर जानुभयो। हजुरआमा गएपछि प्रेमजी जानुस् तपाईँको मायालाई फकाउन, फेरि रिसाएर गई, हजुरआमाको साथीले भन्नुभयो। त्यसपछि प्रेमचन्द्र हजुरआमाको नजिकै गए र भन्न थाले, तपाईँ मसँग रिसाउनु भएको छ हो? हजुरआमा केही बोल्नु भएन। भन्नुहोस् न, मैले केही गल्ती गरेको छु र? छैन, केही छैन।
हजुरआमाले भन्नुभयो। त्यसो भए किन मसँग नबोल्नु भएको? आमाले नचिनेको कोहीसँग नबोल्न भनेकी छिन्। तपाईँसँग बोल्दा प्रेम होला, फेरि पछि तपाईँले आफ्नो मायाको जालमा फसाउनु होला, पछि छाडेर जानुभयो भने म दुखी हुनु पर्ला। ओहो, तपाईँले त कति टाढासम्म सोच्नु भएछ। यो प्रेमले हात समाएपछि छोड्न जानेको छैन। यत्तिकैमा प्रेमले हातमा भएको गुलाबको फुल मायालाई दिए। हजुरआमाले लजाउँदै फुल छोप्नुभयो। तपाईँले कस्तो मिठो गीत गाउनुहुन्छ, एउटा गीत गाउनुहोस् न। खासै राम्रो त गाउँदिनँ, तपाईँले भनिहाल्नुभयो, एउटा गीत गाउँछु है त। जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो, म प्रेममा डराउँछु, हुने हो कि यो फुल मेरो, हुने हो कि यो फुल मेरो। हजुरआमाको यो गीतमा प्रेम मन्त्रमुग्ध हुन पुगेछन्। हजुरआमा उनीतिर हेरेर मुस्कुराउनु भयो र लजाएर साथीहरू भएतिर जान लाग्दा खुट्टामा केही अल्झिए जस्तो भयो। हेर्दा काँडा रहेछ। हजुरआमाले काँडा झिक्न खोज्नुभयो तर सक्नु भएन। हजुरआमा हिँडेपछि प्रेम पनि सँगै आएका थिए। काँडा बिझेको देखेपछि प्रेम हत्तपत्त काँडा झिकिदिन गए। काँडा अलि भित्रै पसेछ क्यार, निकाल्न गाह्रै भयो। अलि समय लाग्ने भएकाले हजुरआमाको खुट्टा आफ्नो काखमा राखेर उनले धेरै बेरपछि काँडा निकाले। काँडा ठुलो र भित्रै पसेको भएकाले हजुरआमा हिँड्न पनि सक्नु भएन। म बोकेर लगौँ? पर्दैन, तपाईँलाई कति दुःख दिनु, हजुरआमाले भन्नुभयो। किन दुःख हुनु र यति काममा पनि? हजुरआमा आफू हिँड्न नसक्ने र अरू कुनै बाटो नभएकाले हुन्छ भन्नुभयो। यसरी बोकेर हिँड्दा हजुरआमालाई प्रेमप्रति थोरै भए पनि माया पलाएर आयो। जब हजुरआमाहरू साथीहरू भएतिर पुग्न लाग्नुभयो, उनीहरू हेरेको हेरै गरिरहेका थिए। पहिला जिस्काउने मात्र, तर अब पुष्टि भइसकेको थियो माया र प्रेमबीच केही न केही पक्कै छ भनेर। समय बित्दै गयो, माया र प्रेमबीच अब गहिरो प्रेम थियो। उनीहरू एकअर्काका लागि नै बनेको जस्तो भगवानले नै बनाइदिएको जोडी थियो। प्रेमले मायाको मन दुख्ने कुरा गर्दैनथे, गरिहाले भने पनि केही समयमै माफी मागेर फेरि बोल्न थालिहाल्ने। प्रेमलाई र मायालाई देख्दा यस्तो लाग्थ्यो मानौ माया छोरी हुन्। निकै माया, स्नेह, प्रेम गरेर राख्ने मायालाई। मायाले पनि आफ्नै पितालाई जस्तै आदर र सम्मान गर्थिन्। सायद दुवैजना एकअर्कालाई बुझ्ने भएकाले होला उनीहरूको जोडी खुब सुहाउँथ्यो। जब माया रिसाउँछिन् तब प्रेमले फकाइरहेको त्यो दृश्य चलचित्रभन्दा कम थिएन। साथीहरू भन्थे, यदि माया र प्रेमको जोडी छुट्यो भने हामी प्रेम शब्दमा कहिल्यै विश्वास गर्ने छैनौँ। सबै कुरा राम्रै चलिरहेको थियो। एक दिन अचानक मायाको घरमा मायाको बिहेको कुरा भएछ। बिहे कहिले हुने भनेर पनि तयारी भइसकेको रहेछ। जोसँग मायाको बिहेको कुरा चलिरहेको थियो ऊ मायाको बाबाको अत्यन्तै मिल्ने साथी, सुख दुःखको साथीको छोरा रहेछन्। माया आफ्नो बाबा आमासँग असाध्यै डराउने गर्छिन्। उनी शिर ठाडो बनाएर बोल्न समेत सक्दिनन्। उनी आफ्नो प्रेमको बारेमा घरमा भन्न सक्छिन् जस्तो लाग्दैन थियो। घरमा बिहेको कुरा चलिसकेपछि बाख्रा चराउन जाने अन्तिम दिन, या भनौँ मायाको प्रेमसँगको अन्तिम दिन। सधैँको भेट रमाइलो हुने गर्थ्यो, तर त्यो दिनको भेट भने निकै नरमाइलो थियो।
माया रोइरहेकी थिइन्, प्रेम आँसु पुछिरहेका थिए। करिब आधा घन्टासम्म माया र प्रेम अङ्गालो हालेर रोइरहेका थिए। रात छिप्पिसकेपछि अब घर जाने बेला भएको थियो, तर माया र प्रेम दुवैलाई घर जान मन लागिरहेको थिएन। यो जुनी यस्तै भयो। अर्को जुनी माया र प्रेमको नछुटिने कहानी बनाउने बाचा गर्दै दुवै रुँदै छुटिए। घरमा पुग्दा एउटा खबर आयो। खबर सुनेपछि दुखी हुनुपर्ने, तर मायाको रुन्चे अनुहारमा भने खै कताबाट मुस्कान आउन पुगेछ।